त्यसलाई रिग्रेट भएर चाइना नेपाल।
यहाँबाट चाहिँ हामी एकैचोटि 4600 मिटरको हाइट।
ब्रेकफास्ट. ए फाइनली। गाइज, हामी चाहिँ यहाँ के अरे चुसाङ भन्ने ठाउँमा आइसकेको छौँ ब्रेकफास्ट खानुको लागि। उता हामी त्यो के अरे मार्फाबाट चाहिँ हिँडेर यता चुसाङ भन्ने ठाउँमा आएको छौँ। We are having our breakfast. Hello भन, मर्निङ भन। त्यो गाइज, अब हामी खान्छौँ अनि त्यसपछि हामी अब मुक्तिनाथ होला होइन, मुक्तिनाथ मन्दिर जान्छौँ। Stay tuned guys. के भन्छ?
मुक्तिनाथ मन्दिरको इलाजमा हो।
त्यो गाइज, स्टे ट्युन। सो गाइज, मैले चाहिँ भर्खर एउटा इन्फर्मेसन पाएँ। त्यो मैले भनेको थियो अब आज मुक्तिनाथ जाने भनेर, तर आज चाहिँ होइन रहेछ मुक्तिनाथ, भोलि बिहान चाहिँ रहेछ। अनि भरे चाहिँ हामी यहाँ चुसाङ भन्ने ठाउँमा बस्छौँ। अनि त्यही हो गाइज। अनि त्यस अहिले चाहिँ हामी अप्पर मुस्ताङ जाँदैछौँ। अनि त्यस अप्पर मुस्ताङ अलिक टाढै रहेछ नि त, त्यही भएर आजै अप्पर मुस्ताङ जाने टाइम लाग्छ नि त, त्यही भएर आज मुक्तिनाथ छैन, होइन रहेछ, भोलि हो, भोलि हो। सर यता हाम्रो सर हुनुहुन्छ, हेलो भनिदिनु।
हामी चाहिँ अहिले चाहिँ चुसाङमा छौँ।
अनि
यो लगभग अहिलेको हिसाबमा 3000 मिटरसम्म नि अलिक पुगिसकेको छैनौँ, त्यसैको आसपासमा छौँ। अब यहाँबाट चाहिँ हामी एकैचोटि 4600 मिटरको हाइटसम्म पुग्ने हाम्रो आजको टार्गेट हो। Let's see, हामी सकुशल मजाले पुगेर रमाइलो गरेर फर्किनेछौँ। यो
सो गाइज, त्यही हो गाइज, स्टे ट्युन। सो गाइज, हामी चाहिँ राति हामी यही होटेलमा बस्छौँ, यो होटेलमा। अनि त्यसपछि भर्खर अहिले उज्यालो हुँदैछ गाइज। हामी त्यहाँ त्यो मार्फाको होटेलबाट हामी 4 बजीतिर हिँडेको थियौँ। अनि त्यसपछि अहिले यहाँ चुसाङ भन्ने ठाउँमा आएको छौँ। अब त्यसपछि यहाँदेखि अब हामी अप्पर मुस्ताङ जान्छौँ। उही हिमाल त नजिकै देखिरहेको थियो यहाँ, हेर त ऊ त्यहाँ, तर क्यामेरामा चाहिँ देखेको छैन है त्यहाँ है, तर क्यामेरामा चाहिँ देखेको छैन। उए यहाँ न, यो वाला होइन,
बिहान भए ए भरे राति आइपुग्छ नि हामी। ऊ स्टार हिँड्ने हेर न, दुईटा देख्दैन होला।
देखेको छैन क्यामेरामा त केही देखेको छैन राति भएर।
त्यहाँ हेर क्या।
सो गाइज, तपाईँहरू यस्तो खतरा खतरा भ्लग आउँछ नि, तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि भोलि हामी मुक्तिनाथ जान्छौँ होइन बिहान, अनि त्यसपछि हामी पोखरा जान्छौँ होला, ब्याक टु पोखरा। त्यसपछि हामी अनि त्यसपछि नेक्स्ट डे चाहिँ हामी घर जान्छौँ। तिमीलाई देखाउनु भनेको यता आउन त, फोटो खिचिदिनु भनेको एकछिन रह न, म भ्लग बनाउँदैछु, के हतार नगर न। सो गाइस, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ती यस्तो चिसोमा म भ्लग बनाइरहेको छौँ, भ्लग बनाइरहेको छु। तपाईँहरूले यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ सब्सक्राइब चाहिँ गर्नैपर्छ। सो गाइज, सबैजनाले सब्सक्राइब गरिदिनु होला। त्यही हो गाइज, अब हामी एकैचोटि अब अप्पर मुस्ताङमा पुगेपछि भेट्छौँ, नभए बाटोमा केही भयो भने तपाईँहरूलाई देखाउने नै छु। यस्तै त्यो। अनि हामी होटल बसी, हामी चाहिँ यही होटलमा बस्छौँ राति, होटल चुसाङ ग्रान्ड। सो जाडो जाडो भयो। सो गाइज, अब चाहिँ 15 सन्चै आयो हुनुपर्छ, हामी चाहिँ बस्न। So guys, look at the view, यस्तो बवाल छ नि गाइज। अहिले चाहिँ हामी अन the way छौँ त अप्पर मुस्ताङ जानको लागि। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भए। अब हामी उता अप्पर मुस्ताङ जाँदैछौँ। अनि यता वासरुम गर्नुको लागि रहेको छ, हाम्रो अर्को बस पनि आउँदैछ स्पिडमा। कस्तो राम्रो, कस्तो बवाल बवाल भ्यू छ भने। सो गाइज, अब हामी चाहिँ एकछिनमा अब यो भ्यू अब करेला के अरे करेला बोर्डर जाने बाटो यता रहेछ। गाइज, stay tuned.
ए घर बनेका ओहो।
सो गाइज, हेर्न सक्नुहुन्छ त भ्यूहरू तपाईँहरूले। अनि यता छ।
अस्तिदेखि नै हामीसँग बस्नुपर्छ क्या तपाईँहरू।
सो गाइज, हामी चाहिँ जाँदैछौँ के अरे अप्पर मुस्ताङ करेला बोर्डर। सो गीत बज्यो, त्यसपछि कपिराइट लाग्छ, त्यसैले अफ गर्यो गाइज। गाइज, हामी चाहिँ खाना खान ठाउँमा आइसकेको छौँ।
लोमान्थङ के अरे लोमान्थङ भन्ने ठाउँमा आइपुगेको छौँ खाना खानुको लागि। अलिकति टाढी जाउँ न।
ओले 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 गर्नुपर्छ क्या सर।
गाइस हेर्नु होला यो के हो यो के अरे चिसो होला छैन धेरै चिसो तर। सो गाइस हिमाल हेर्नु सक्नुहुन्छ तपाईँहरूले त्यहाँ माथि। कता हो गाइस? हामी चाहिँ यहाँ खाना खाने ठाउँमा चिसो होला। एकछिनसम्म त राख्यो भने त सक्दैन रहेछ त। गाइस अब हामी खाना खाएर भेट्छौँ। हजुर ए गाइस हामी चाहिँ यहाँ माथि पनि चढिसकेको छौँ यहाँ। अनि हामी यता भ्यू हेर्न जाँदैछौँ। ओहो कस्तो चिसो गाइस, हिमाल हेर्नु होला, हिमाल कस्तो नजिक छ। बबाल रहेछ बाबा, कस्तो चिसो है। सो गाइस अब हामी खाना खाएर भेट्छौँ होइन। अब चाहिँ अब एकैचोटि अप्पर मुस्ताङ जान्छौँ होला। Stay tune. Guys हामी चाहिँ अब खाना खान आएको छौँ यहाँ। बिहान चाहिँ मर्निङमा चाहिँ भेज अनि यता साथी छ। अनि अहिले चाहिँ मर्निङमा चाहिँ भेज हो, अनि त्यसपछि के अरे नाइटतिर चाहिँ ननभेज हो। कस्तो लाग्यो तिमीलाई अहिले खायो होइन? कस्तो लाग्यो अहिले चाहिँ?
बबाल ल।
मिठो छ। सो गाइस यहाँ चाहिँ लास्टै चिसो रहेछ, त्यही भएर म चम्चाले खान्छु, हात धुनुपर्छ नि त त्यही भएर। सो गाइस अब खाना खाएर
गाडीमा गएर बस्ने है।
हस् सर, अब चाहिँ म खाना खाएर भेट्छु गाइस। स्टे ट्युन। अनि त्यसपछि त्यही हो, आज चाहिँ हामी होइन के अरे अप्पर मुस्ताङ जाँदैछौँ। अप्पर मुस्ताङमा अब एकैचोटि गएर भेट्छौँ, अनि बाटोमा केही भयो भने चाहिँ तपाईँहरूलाई देखाउँछु। Stay tune.
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the
So guys हामी finally हामी यहाँ चाइना बोर्डरमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ चाइना बोर्डर यता छेउमै हिउँ छ। सो चाइना नेपाल, नेपालमा छौँ हामी, चाइना त्यहाँ छ। कहाँ गयो केटाहरू? Finally finally. So guys हेर्नु होला चाइना नेपाल बोर्डर। यो मा पारी पनि जानु पाउँदैन क्या हो? एक स्टेप पनि, एक स्टेप त पाइन्छ होला। सो गाइस हामी चाहिँ हेर्न सक्नुहुन्छ China border, China border Nepal. So guys Nepal China. So कस्तो लाग्यो तपाईँलाई? त्यो गाइस अब चाहिँ हामी फोटो भिडियो बनाउँछौँ, त्यसपछि भेट्छौँ। Stay tune. So guys हामी चाहिँ फोटो भिडियो बनाइसक्यौँ, अब हामी जान लागेको, हाम्रो बस त्यहाँ छ। सो यिनीहरू के के किन्दैछन् माल हेर्नु होला। वाउ। गाइस अब हामी सरहरूले चाहिँ अब त्यहाँ अलिकति हिउँ छ अरे होइन, अनि त्यहाँ हिउँमा चाहिँ खेल्न दिनुहुन्छ अरे। अब त्यो हिउँ हो कि त्यो बरफ हो के हो त्यो, अब हिउँ हो भने तपाईँहरूलाई म देखाउने नै छु होइन। त्यो त्यसै त्यही हो guys, stay tune. So guys हामीले चाहिँ किनिसकेको छौँ के के हो त्यही हो। लास्टै चिसो छ।
गाइज, अब हामी चाहिँ गाडीमा चढेर उता जान लागेको हिउँ खेल्नको लागि। अब हिउँ छ कि छैन के हो। अनि त्यसपछि look at the view guys, कस्तो राम्रो छ नि। सो गाइज, हामीले चाहिँ यो किनेको भर्खर, के के हो यो? जाउँ जाउँ, बसौँ बसौँ।
यस्तो जुत्ता त 5 रुपियाँ जानु थियो हौ त्यसको।
कति रुपियाँ रे?
होइन नि, सोचेँ
सस्तै पर्छ नि चाइनाको त, अनि कस्तो महँगो दिएको त। सो गाइज, अब हामी बस्छौँ।
यो
हामी चाहिँ यहाँ हिउँ खेल्न जाँदैछौँ। केटाहरू गइसक्यो, सुरु गरिसक्यो केटाहरूले। सो गाइज, ओए चिसो हुँदो रहेछ। ओइ जाउँ न जाउँ, छिटो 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 छिटो, 5 मिनट अहिले सकिन्छ अहिले।
ओइ ल, एकछिनमा सकिन्छ। टोपी चाहिँ लगाइदिउँ है केटा हो।
हिउँ नै छ क्यारे यार, हिउँ नै छ क्यारे। सो गाइज, हामी चाहिँ हिउँ खेल्न जाँदैछौँ। तर चिसो त चिसो छ यार। त्यो टाढा हो, नजिक देखिरहेको थियो त।
पुगेर एक राउन्ड हानिदिउँ न भन्थ्यो।
कसको? So guys, we are here.
ओइ
ओहो,
आहा, यो त के हो, नक्कली हिउँ जस्तो लाग्यो।
You guys, चिसो हुँदो रहेछ यार। सो गाइज, हामी चाहिँ फोटो भिडियो बनाउँछौँ, त्यसपछि भेट्छौँ।
के हो यो? हिउँ खेल्ने भयो।
हामीले खेलेर पनि गइसक्यो गाइज, को को आएको छैन त्यसलाई रिग्रेट भयो होला।
सर उतातिर मुटेरी हुन्न।
यता केटाहरू खेल्दैछन् अहिलेसम्म। सो गाइज, हामीले फोटो भिडियो पनि बनाइसकेको छौँ। अब यो खेल्न जाँदैछौँ।
जस्तो लाग्यो कि।
ए उडाउ न, उडाउ उडाउ। गाइज, रिग्रेट भइरहेको होला को को आएको छैन, हेर्नु होला। ए ए सो गाइज, you त्यस्तै अब गाइज, अब हामी होटलतिर गएर भेट्छौँ, हेर्नु होला। ए
त्यहाँ भयो।
सो गाइज, अब हामी जान लागेको back to. So guys, अब होटल गएपछि भेट्छौँ।
सो गाइज, म चाहिँ यहाँ आएर भोइस ओभर गर्दैछु किनभने हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो नेपालमा यस्तो राम्रो राम्रो ठाउँहरू छ होइन। So it is my dream place. So सबैजनाकै dream प्लेसै होला यो मुस्ताङ, अप्पर मुस्ताङ भनेको। सो मेरो ड्रिम पुरा भयो, one of the bucket list भनौँ होइन। सो अनि त्यसपछि हेर्नु सक्नुहुन्छ हामीले हिउँ पनि खेल्यौँ। त्यस्तो धेरै हिउँ त थिएन, त्यही नि चित्त बुझायौँ यति हिउँले भए पनि। सो हामी लकी छौँ किनभने हाम्रो 9वटा बसमा 4वटा बस चाहिँ अप्पर मुस्ताङसम्म गयो। 4वटा बसबाट पनि हाम्रो बस मात्रले हिउँ खेल्न पायौँ। सो त्यसै त लकी भन्दैन नि त। सो we are lucky. अनि त्यसपछि 5वटा बस चाहिँ किन गएन भने केटीहरू थियो नि त, अनि केटीहरूलाई अनि त्यसपछि केटाहरू पनि थियो एक दुईजना, गाह्रो हुने, अक्सिजन लेभल कम हुन्छ नि त माथि अप्पर मुस्ताङमा त हाइट 4600 मिटर समथिङ छ, त्यसैले अक्सिजन लेभल पनि कम थियो, सबैजना हस्पिटलाइज भएको थियो। सो अनि यहाँ हामी त्यसपछि हामी अप्पर मुस्ताङबाट चुसाङमा आयौँ। अनि त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हामीले यहाँ रमाइलो गऱ्यौँ। एक दुईवटा मात्रै क्लिप गऱ्यौँ किनभने मेरो मोबाइलमा चार्ज पनि थिएन। अनि त्यसपछि चार्ज गर्ने प्लग पनि एक दुईवटा मात्र थियो। सो सबैजनाको चार्ज गर्नुपर्ने हुँदाखेरि पालिपिलो गरिरहेको थियो। सो गाइज, अनि त्यसपछि त्यही हो गाइज।